हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो यो 2025को अन्तिम क्याम्पिङ भ्लग मैले स्टार्ट गरिसकेको छु। आज चाहिँ हामी क्याम्पिङ बस्नको लागि नगनग रिजर्भ एरियामा चाहिँ आइसकेका छौँ। यहाँ हामी आएकै दिन चाहिँ नानीहरूलाई लिएर पानीतर्फ जाँदैछौँ। यो लङ छुट्टी भएको कारणले गर्दा चाहिँ भनेको जस्तो ठाउँमा क्याम्पिङ स्पट नपाएर चाहिँ हामी नगनगमा फेरि यो हाम्रो दोस्रो पटक। भर्खर एक महिना अगाडि हामी यहाँ आइसकिसकेका थियौँ, तर पनि यहीँ चाहिँ स्पट पाएकोले हामी फेरि यहीँ बस्न चाहिँ बाध्य भइसकेका छौँ। लु गाइस, आइपुग्यो आइपुग्यो। ल, बाटो चाहिँ खतरा रहेछ यहाँ, भत्केर पानीले होला। यहाँ चाहिँ ओह्रालो नदेख्दो रहेछ, तर यहाँ चाहिँ डेन्जर ओह्रालो रहेछ। ऐँसेलु होइन यो, ऐँसेलु फुल्दै रहेछ। अस्ति आउँदा नानीहरूले पुरा ऐँसेलु टिपेको थियो, अहिले यहाँ फुलिरहेको छ। के टिपेको चाहिँ? हँ?
फुल दामी रहेछ।
के फुल हो यो? ए, फुलै होला नि यो, तर के को थाहा भएन। फुल दामी रहेछ। ए, राम्रो छ त नि यहाँ त। अनि दामी रहेछ त, रातो मासै छ त ब्राइसन। ओ, अस्ति आउँदा त यो देखेको थिएन नि त। अनि पानी के हो यो, पानी खेल्ने भन्दै हाँसेको थियौँ हामी। यस्तो यतापट्टि साइडमा चाहिँ रहेछ नि त। वा, कस्तो कुल हौ। ओके। ओ, चिसो भएन?
I haven't even got wet yet.
त्यहाँभित्र जाने हो, त्यहाँभित्र जाने हो नानी।
Oh! चिसो।
चिसो।
It's too cold.
Huh?
No, it's fine.
ओ, एडु सुत्यो। एनु सुत्नु। ओ, चिसो हो। पुष्पाङ्गीलाई ल्याएको अरे। पुष्पाङ्गी पानी छैन भनेको त यहाँ हेर त कस्तो राम्रो रहेछ। 2 मिनट हिँड्दाखेरि त्यहाँबाट। वा, पानी सँगसँगै माथि चाहिँ डाँडा पाखा सहाराले भने जस्तै। ए, दुईजनै भयो अब चाहिँ। खुट्टा खुट्टा छुपु छुपु पार्नु एजु। अँ अँ, मजा। अँ हो, यसरी हो नि त इन्जोय गर्ने।
कान थुन्नु है।
हो, दुईजना सेम भयो।
आमामा, ढुङ्गे ढुङ्गा छ नि त। भेना नि आउने। जुम गरेर नि।
होइन, जुम जुम नगरिकन गर्ने।
टिकटकमा गरेको।
राइट ह्यान्ड साइडको आयुष रहेछ, लेफ्ट ह्यान्ड साइडको ब्राइसन, अनि ए नौ रहेछ सेकेन्डको, अनि थर्डको युवराज रहेछ है। ओ, आयो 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 ल। ओ, Ayush is leading the race. Ayush first, Ayush.
सजिलो हुन्छ नि।
आयो।
मासु गयो नि, त्यो उयसमा गयो नि त, चिकनमा गयो नि त।
यहाँ हिसाब हुँदैछ क्याम्पिङमा कति कति खर्च भयो, सपिङ भयो भनेर सपिङ गर्नेहरूले। आफू त भ्याइएन सपिङ गर्नु होइन। यहाँ म सुनौँ न कति रहेछ हिसाब।
एउटामा 80को प्लस 132।
कस्तो एरिया।
क्याम्प फायर भयो टाइम बेबिस।
ठाउँमा पनि अब फायर गर्नु पाउने हो।
मार्समेलो छैन।
नभए त
मार्समेलो मिस गर्यो।
टोटली बिहान छ नि सबै।
एड्रु, मार्समेलो मिस गर्यो।
किनकि अहिले म हाई छ क्या।
गरेन।
यता चाहिँ अलिक मड नभए अलिक हाई हुनु भएको दिँदै दिँदैन। त्यही त भनेको त, अब सबै अब पुरै।
गुड मर्निङ। नेक्स्ट डेको चाहिँ हामी खाजा खाइहेऱ्यो। अब बार्बिक्यूको लागि चाहिँ हामी लेक पसेर आइपुगेको छौँ। यहाँ चाहिँ बार्बिक्यू पाक्दैछ, ससेज रेडी छ। यहाँ मैले प्याज काटेर रेडी पारेको छु अनि खोर्सानी। बार्बिक्यू सँगसँगै हाम्रो चाहिँ फिसिङ गर्ने कार्यक्रम छ। वा, बोट त दह्रो कुदायो त हौ। ओ, कत्रो माछा। फिस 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 फ्रग भइरहेछ हाम्रो चाहिँ यहाँ।
एनु, फिस हो यो?
No.
के खाएर नि? के खाएको? ससेज रेडी भइसक्यो नि त। अनि ब्राइसन दादा चाहिँ दुइटा खाइदिनु भएको? हँ? कति झिँगा! वा, वरिपरि कस्तो मजाको माउन्टेन, बिचमा लेक।
Mommy, you can swim here.
हौ। अनि होपफुली ड्याडीले चाहिँ एउटा भए पनि माछा मार्नुहुन्छ, होइन? अनि भरे सुप खाने अरे। सुप खाने कि पोलेर खाने हौ? बाबा, हँ? सुप। कुन माछा पर्छ होला नि यहाँ? कि लाइक जुनै हुन्छ?
Mommy, एउटा मान्छे क्याच गर्यो फिस।
हो र? वा, अर्को साइड चाहिँ यस्तो छ। ए, अलिक पर हान्नु नि। पर नहानेन होला है, नपरेको चाहिँ।
A few moments later.
More than 1 hour भइसक्यो, फिस चाहिँ नपरेको अवस्था छ आज, होइन? तिनवटा फिसिङ रड, तिनवटा फिसिङ रड छ। ब्राइसन, माछा पऱ्यो?
हजुर?
पऱ्यो?
गरिरहेको छु।
Mommy, I found a ladybug.
Huh?
It's on my hand.
Ladybird find गर बेबी। ओ, कुद्यो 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 कुद्यो। अघि चाहिँ हाम्रो फिसिङ स्पट त्यहाँ थियो, त्यहाँ फ्याट्टै माछा चाहिँ नपरेको अवस्था र हामी अर्को साइड चेन्ज गर्दैछौँ। No fish, Andrew? No fish today?
The ladybug's still on my hand.
Huh?
The ladybug's still here.
ओइ, no fish today?
No, when my dad. Mommy, the ladybug's still on my hand.
Ladybug.
Oh,
Ladybug fly away गर्यो।
माछा, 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 माछा।
Yeah.
माछा, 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 माछा भ्याएको त। माथिको त रक जस्तै रहेछ हौ यो डाँडा पनि। माथि माथि त रक जस्तै छ यो। वाउ। अँ, माथि डाँडामा त रकै रहेछ नि हौ। वाउ, बल्ल बल्ल फिस पऱ्यो कत्रो बडे। हाम्रो फर्स्ट स्पटमा चाहिँ फिस नभयो, नपरेर चाहिँ हामी सेकेन्ड स्पटमा आएको छौँ। अनि आयुषले यहाँ ड्रोन भिडियो गर्न आँटेको छ। नानी, गर गर, कस्तो दामी हौ यहाँ त। यो चाहिँ अर्कै स्पट भयो, अर्कैपट्टि। स्विमिङ चाहिँ not allowed हो है यहाँनिर। मान्छे एक दुईजना चाहिँ खेलिरहेको पानीमा। वा, कस्तो राम्रो ठाउँ हो, तर शीतलमा बसौँ होला रुखको मुनि। छाता छाता उडाइदिएको घाममा धेर।
अब मजाले गर्नुभएको छैन।
अलिक पर पुग्नु भए चाहिँ हुन्थ्यो होला ड्याडी।
म गर्न सक्छु पर।
अँ। ओ, कस्तो रहेछ नि त पानी तर लेदो जस्तो नि। यहाँ चाहिँ पक्कै माछा पर्छ। डाँडा चाहिँ पर्छ। कहाँ पुग्यो?
अब कस्तो बिस्तारै गर्नुभयो त्यो।
त्यही पुगेको जस्तो लाग्यो त।
मजा गर्नु न।
Daddy's not doing it.
Bryson, यही ब्राइसनको फोनमा छ नि गाना डाउनलोड गरेँ।
झिँगा कोही ल्याउनु पर्छ नि।
बाबाले हानेको भएन अरे, अब ब्राइसनले हान्नु आँटे। ओ।
के भयो? के भयो? के अरे, गह्रो भयो कि डुबेको डुबै गऱ्यो।
अब चाहिँ हामी स्विमिङ, फिसिङ सबै पछि चाहिँ क्याम्प ग्राउन्ड फर्केको छौँ र बेलुकाको डिनर यहाँ धमाधम पाक्दैछ। हाम्रो धर्ना गर्ने ठाउँ चाहिँ यता छ। यहाँ पनि हल्का ओह्रालो ओह्रालो जानुपर्ने ठाउँ। ए, क्याम्पिङ आएर यसरी धना गर्नुको मजै बेग्लै नि बेबी। खोइ धना गर्नु लु, दुईजना गर्नु न।
ए उ गर्ने अरे लु। भाइ पखाल्ने अरे, ए भाइ मस्काउने अरे, दिदी पखाल्ने अरे के।
लु। म चाहिँ यहाँ ढुङ्गामाथि।
बस्नु न, बसेर बसेर बसेर। आइना दिदी आउँछु।
कस्तो राम्रो छ खोल्सी।
भाइ बस्नु न, बसेर।
Nine.
Mummy जस्तो
एड्रिनले मस्काउने रे अनि ब्रियाना चाहिँ पखाल्ने अरे। हाम्रो बेबिसहरू मजा आयो।
भाइ मस्काउने, दिदी पखाल्ने।
पखालिसकेको हो ठुलो ढुङ्गामाथि राख्नु। अँ हो, यसरी टिप्नु।
त्यसो न मस्काएको जस्तो बसेर मस्काउने।
मजाले पखाल्नु है, मजाले सफा पार्नु है। एड्रिन मजाले मस्काउनु है, सफा हुनुपर्छ नि आज त फेरि। हामी जाँदैछौँ वकिङ इभिनिङ। यहाँ चाहिँ यो लङ स्कुल हलिडे भएको कारण चाहिँ यति धेरै भिड छ। बाफ्रे बाफ्रे यस्तो छ, बस्ने ठाउँ छैन। यहाँदेखि लिएर हामी बस भयो अर्कोपट्टि। आमामामा
उँधो नि त्यस्तै रहेछ मान्छे, उँधो नि त्यस्तै रहेछ मान्छेहरू।
क्याराभ्यान चाहिँ धेरै छ हौ नि। हँ, यो चाहिँ हामी अर्कोपट्टिको साइड आइसक्यौँ, हाम्रोपट्टि साइड अलिकति भिडियो कटाएर पनि अहिले यत्रो छ अझै धेरै। आमामा के हो यस्तो। यताबाट चाहिँ हाम्रो स्पट पुगिन्छ। नानीहरू साइक्लिङ गएको, हामीले वकिङ गरेर एक पन्का कुद्दा नि भेटाएनौँ।
माइला मामा कता गयो?
यो चाहिँ हाम्रो क्याम्पिङ स्पट। फेरि जाने। अनि यहाँ अब बेलुका भएको कारण चाहिँ फायर वर्क्स स्टार्ट हुन आँटेछ है। अब हाम्रो फायर वर्क्स अरे मैले फेरि हो, क्याम्प फायर स्टार्टिङ हुने बेला भयो भने गरेँ फायर वर्क्स भनेर आँट्छु म हो। क्याम्प फायर स्टार्ट सेकेन्ड नाइटको हो यो चाहिँ। चिसो चिसो भयो नि त नि। अनि अब वकिङ सँगसँगै चाहिँ हामी नानीहरू साइकल राइडमा जानेछौँ। Let's go.
Mama, Mommy, I बस्नु ल।
वाच गरेर उयो गर्नुपर्छ है साइकल राइड गर्दा चाहिँ। ओ यो गोइङ अपोजिट डिरेक्सन गाइस। अँ आउनु,
ए यता गयो,
let's go. ए अनि कहाँ हुन्छ त हामी त वाकिङ त, अनि हामी चाहिँ जान सक्दैनौँ, यिनीहरूलाई छोडिदिनु पर्छ जस्तो छ। यताबाट आउने होला।
आयो।
वो जानु जानु, फेरि जानु न। 5 राउन्ड्स गर्नु, 5 राउन्ड। जानु जानु, मान्छे हेर्दै हिँड्नुपर्छ है बेबी। गएको गएकै गर्नु। कति राउन्ड भयो यो? कति राउन्ड भयो?
Third.
जानु बेबी, गएको गएकै गर्नु। थर्ड राउन्ड भयो, थर्ड। अब
मार्समेलो।
मार्समेलोस टाइम। साइक्लिङ गरेर चाहिँ हामी फिर्किसकेछौँ,
हामी चाहिँ आगो ताप्दैछौँ।
आगो ताप्दैछौँ यता। चिसो चिसो भयो अब चाहिँ,
सेकेन्ड डे
चिसोले भेटे जस्तै भयो।
भेट्यो होला।
Here you go, Dada. No, eat that one. It's a better put it on, put it on. Can you have? Can you? Oh my god.
Oh no.
झर मासमेलो बिल लिएर झर।
नानी माथि राख्न चेयरमा।
Go on, I take them.
सबै त भुइँको फालिदिनु। ए ढुङ्गा फालिदिनु, यहाँ लाउनु।
माथि राख्नु न चेयरमा।
सबै लाउनु।
Wait. Ready, ready, ready.
त्यो कुन भाइको सबै
Can't put it on.
खाइदिएको मासमेलो केसँग? बिस्किट कस्तो भयो?
Go.
Good. लु क्याम्पिङको थर्ड डेमा चाहिँ हामी Fishing फार्ममा आएको छौँ, Trout फार्ममा आएको छौँ।
Bryson, don't worry. If it bites you, what?
ट्राउट फार्ममा यहाँ चाहिँ आफै फिसिङ गर्ने हो,
It will get calmer.
Day for you.
Fishing स्टोरेजमा अनि लाने हो।
भरे हामी कति पार्छौँ हेर्नु होला।
क्याफे पनि रहेछ, क्याफे पनि रहेछ क्या फिसिङ।
आइसक्रिमहरू
यस्तो मजाको पानी बनाएर चाहिँ फिसिङ पनि यहीँ गर्नुपर्ने रहेछ। यहाँ चाहिँ हाम्रो फिसिङ रडको इन्क्वायरी हुँदैछ र कुन कुन माछा कुनमा पाइन्छ भनेर। यो चाहिँ यहाँ चाहिँ उयसको रहेछ नि, बाँसको पो हुँदो रहेछ त नि फिसिङ रड त। यो चाहिँ फिसिङ रडहरू पो रहेछ त हौ साथीहरू। ए बाँसको हुँदो रहेछ ड्याडी अनि नि। यही रहेछ एउटा चाहिँ फिसिङ गर्ने ठाउँ, अनि अर्को चाहिँ रहेछ त्यहाँनिर हो मान्छेहरू फिसिङ गरिरहेछन् र चाहिँ यो चाहिँ अर्कोपट्टि भयो। तिनवटा हुँदो रहेछ यहाँ चाहिँ फिसिङ गर्ने ठाउँ।
Bryson, I'll take that one.
कुनमा चाहिँ जाने हो हामी? कुनमा हुन्छ अरे स्यालमन?
Salmon यो भएको
ए यसो गरौँ भने हामी?
कस्तो हार्नुहुन्छ?
ए त्यसो भने त आउँदैन होला नि माछै, कम्ती छ भने त के गर्ने? यसो जाने कि
Dad, what about me and that?
यसो गरौँ न अनि स्यालमन पनि ट्राई गरौँ न, एउटा यहाँ गरौँ अरू अरू
म यता गर्छु या। Oh, so light.
It's so light. It's so light. Try this one.
माछा पार्ने भने यो घुट्टै खानुपर्छ अरे।
यो खानु अरे हामी।
अँ।
ए
यो खा।
स्यालमन चाहिँ त्यस्तो साह्रो धेर छैन अरे, फेरि कम्ती छ, फेरि वेट धेर भएको 3 किलोदेखि 2 किलोदेखि माथि छ अरे। त्यही भएर चाहिँ हामी ट्राउटको फार्मतिर चाहिँ गयो।
उता उता।
उता उपर
On the top of
तल्लो छ मान्छे।
मान्छे त कति
क्यामेरा नि
ए
Every day.
यो त सेलमन हो। सेलमन हो।
We see salmon. Everyone got spot.
ए त्यतिकै गर्नु पर्दो रहेछ, नहानिकन रे नि, लामो छ नि त नि।
Mommy, how do I put it on?
होइन त्यो त उता पो दिने हो नानी, चारो पो हो त त्यो त बेबी।
Mommy, look, it's dead.
ए अँ एउटा फिस त यहाँनिर मरिरहेको छ। यहाँ कत्रो ठुलो छ, यसो यसो त्यहीँ राख्दा नहल्ला त।
I'm scared now.
अनि हल्लाउनु पर्छ।
मार मार
हान्नु पऱ्यो चाबी।
पऱ्यो ड्याडी,
अँ लिएर आउनु।
Why? Why do you want that?
होइन पऱ्यो माछा।
Why do you want that one?
अह।
Fucking
माछा ट्यापै छ, माछा पऱ्यो भने त बेसन। ल हान्नु पर हान्नु। अँ वहीँ राखिरहनु त। ए के गरेको?
Hey.
Fishing still गरिरहेछ, माछा नपरेको अवस्था फेरि पनि।
Bro, the fish just doesn't come.
Oh, yeah.
दिएन।
Make it left. I don't have. Come on, catch one of.
ऊ झर चारै
Eh, कसरी?
राम्रै छैन चारो।
कुन तार?
को जस्तो गरेर पावर गऱ्यो भने त उहाँ पुग्दो रहेछ त नि।
अँ
बिस्तारै हानेको, त्यो भाटाको जस्तो गरेर हानेको।
बिस्तारै हान्नुपर्छ।
अलिकति मजाले भन्थ्यो त चिप्लेर पुरै पुग्दो रहेछ।
Ready, Bryson is coming to you, okay?
कति माछा पर्दैछ हौ?
माछा मार्नु दिएको अरे डन्डी माछा पर्नु पऱ्यो नि त मार्नुको लागि त अनि।
फाइनली माछा पर्यो। फाइनली एउटा माछा पर्यो भटक भटक। ओ ओ ओ ओ, दुईटा पर्यो। अब फिसिङ पछि चाहिँ हामी ब्राइटमा आइसक्रिम खानलाई रोकेको छौँ, तर लास्टै भिड हुँदो रहेछ यहाँ चाहिँ। यहाँ पर्खिरहेछन्। एनु, एनु, तिमी कुन फ्लेभर खाने हो?
Bubble gum.
बबुगम। यो चाहिँ कुन हो नानी?
Cookies and cream. Can you hold it?
ओ ल।
1, 2, 3, cheers guys! Cheers गरेको। सन्डे इभिनिङ, यो चाहिँ last night of camping.
Oh, big guns over there. No, you have to move. You're gonna get.
Start गर्नु, स्टार्ट गर्नु। लास्ट टाइम आउँदा नि धेरै टाइम स्पेन्ड गरेको नानीहरू यहाँ थियो, तर योपालि चाहिँ धेरै मान्छे भएको, भिड भएको कारण चाहिँ त्यसो धेरै समय स्पेन्ड गर्नु पाएनन्।
मलाई त हामीलाई खेल्ने मन होइन क्या, नानीहरू खेल्ने मजा भइहाल्यो नि होइन? Come on, Brianna.
Go baby, go go, shoot, yes.
Here with them, all right? We're gonna pass with them too, all right? Yeah, that's all right. We're just gonna have fun. Come on, Bryson, head.
उता मान्छे होला हेर्दै हिँडिरहेको छौ।
ल अब 4 डेजको क्याम्पिङ चाहिँ आज हाम्रो अन्तिम छ। आज चाहिँ 29th of December होइन, अब 2 दिन मात्रै बाँकी छ 2025 चाहिँ।
रबिस फ्याल्न जाँदैछौँ हामी चाहिँ।
त्यही भएर चाहिँ मैले सुरुमा हाम्रो 25को अन्तिम क्याम्पिङ भनेको थिएँ र यहाँ मैला फ्यालाइ हुँदैछ। अब युवराज, कान्छी अनि म क्याम्पिङ बस्न आउन रमाइलो, तर यो प्याकिङ गर्नु, उठाउनु, फेरि अनप्याक गर्नु चाहिँ यति धेरै गाह्रो हुन्छ। फेरि आज धेरै घाम लागेछ, गर्मी गर्मी। ए गाडीमा पनि छ मैला, पुरा मान्छेले बोक्दा नसकेर। धन्न यो फ्याल्ने ठाउँ हुँदा चाहिँ घरमै बोकेर चाहिँ लानु नपर्ने, डिक्कीमा लाएर।
हेभी हो यो त।
हँ साह्रो हेभी। ल अब रबिस फ्यालेर नि ब्याक गयो। एडभान्समै happy new year everyone. Happy new year भन् कान्छी।
Happy new year.
Happy new year, new year. अनि 2026मा फेरि भेटौँला अर्को क्याम्पिङ अथवा अरू भ्लगहरू लिएर।
Oh my.
ह्याप्पी न्यु इयर भन्दै एडभान्समा guys.
Happy New Year.
Happy new year भन्दै छोरी।